साझा मेयर साहबसँग पनि कुरा गरेको थिएँ, एम्बेसीमा जा मन्त्री बनाइदिन्छु भन्दै थिए।
बालेन शाहज्यू, तपाईलाई 3 करोड
दर्शकहरू यो सुन्नुभयो के भनेको यो डाक्टर निकोलस भुसालले पनि हर्क साम्पाङ जस्तै गृहमन्त्री बन्न एम्बेसीमा जाऊ, मन्त्री बन्नलाई पनि इन्डियन एम्बेसीमा जाऊ भनेर पोल खोलिसक्नुभयो। के यो सत्यता हो? आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कानखुन्नाबाट हेर्नु भएको छ। यो भनाइ कस्तो लाग्छ? जुन डाक्टर निकोलस भुसालले पनि सार्वजनिक रूपमै र हर्क साम्पाङले पनि आफ्नो स्ट्याटस मार्फत र सार्वजनिक रूपमै मिडियामै भनिसकेका छन् बालेन शाह इन्डियन एम्बेसीमा जाऊ मन्त्री हुनलाई र इन्डियाबाट परिचालित पात्र भनेर पनि आरोप लगाइरहेका छन्। यो के मिथ्या आरोप या सही हो? यसको सत्य तथ्य बाहिर आउनुपर्छ र दोषीलाई कारबाही हुनैपर्छ। अझ सुन्नुहोस् अगाडि उहाँले त झन् चेतावनी समेत दिइसक्नु भएको छ। जुन पहिलाका मन्त्रीहरू प्रधानमन्त्रीहरू जसरी लेखेका थिए त्यसरी तपाईँ पनि लखेटिन पर्ला, त्यो दिन नआउला भन्न सकिन्न भनेर थ्रेट पनि दिइसकिरहेका छन् यी व्यक्तिले। सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
नेपालीले प्रधानमन्त्रीको कुर्सीमा बसेको हेर्न चाहेका थिए। तपाई प्रधानमन्त्री भएपछि देश बनिन्छ, विकास हुन्छ भन्नेमा विश्वास थियो उनीहरूलाई। मैले त जेनजी आन्दोलन सफल भएपछि बन्ने प्रधानमन्त्री बालेन शाह नै हो भनेर विश्वास गरेको थिएँ। के कारणले तपाई हुनु भएन त्यो तपाईलाई थाहा होला। तर हर्क साम्पाङ र निकोलस भाइको कुरा सुनेपछि
Please subscribe, like and touch bell icon.
तपाई पनि दक्षिणको शक्तिसँग बिक्री हुनुभयो वा हार मानेर घुँडा टेक्नुभयो, त्यो पनि तपाईलाई नै थाहा होला। 62-63 को जनआन्दोलन अघि राजासँग मन्त्री प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर झुक्ने यी नेताहरूको शिर अहिले इन्डियन एम्बेसीमा झुकेको प्रष्ट भएको छ। इन्डियन एम्बेसीमा झुकेर मन्त्री प्रधानमन्त्री बनेका ती नेताहरूले देशको हितमा काम गर्छन् गर्दैनन् त्यो भविष्यले बताउला। तर तपाईले समर्थन गरेको जेनजी आन्दोलन सफल भएको छ। सफल भएपछि जुन आगो लागि भएको थियो सरकारी कार्यालयहरू, सरकारी सम्पत्तिमा, त्यो निभाउनमा दमकल पठाउनमा तपाईले ढिलासुस्ती गर्नुभयो, कसको इसारामा ढिलासुस्ती गर्नुभयो त्यो तपाईलाई नै थाहा होला। यदि तपाई बिक्री हुनुभएको हो वा कसैको इसारामा चल्दै हुनुहुन्छ र तपाई देशलाई र जनतालाई गद्दार गर्दै हुनुहुन्छ भनेदेखि जसरी यी भ्रष्ट दलका भ्रष्ट नेताहरूलाई लखेटे नि जेनजीहरूले, त्यसरी नै तपाईलाई पनि एक दिन लखेट्ने दिन नआउला भन्न सकिन्न कि कसो हो साथी हो, कमेन्ट गर्नु त।
जुन अर्का व्यक्ति हुन् रबिकिरण हमाल, जुन जेनजी आन्दोलनमा प्रतिनिधित्व गरिरहेका जेनजी आन्दोलनका लिडर रबिकिरण हमालले पनि कुलमान घिसिङलाई प्रत्यक्ष फोन गरेर तपाईँ केपी ओली लगायत यी गोली चलाउन आदेश दिने गृहमन्त्री रमेश लेखक जस्ता व्यक्तिहरूलाई तुरुन्तै पक्राउ गरेर जेल हाल्ने कि तपाईँले पनि यो दिन फेरि आउला, फिर्ता फेरि हामीले तपाईँले लखेट्न नपरोस्, फेरि यो दिन आउला भन्न सकिन्न, तपाईँ सचेत हुनुहोला र कारबाही गर्ने कि नगर्ने भनेर उहाँले अभिव्यक्ति पनि दिइसक्नु भएको छ। सुन्नुहोस् यो भिडियो जस्ताको तस्तै।
हेलो, नमस्कार मन्त्रीज्यू,
हेलो, नमस्कार।
आरामै हुनुहुन्छ नि?
हो।
आज कता चाहिँ उमा अनुगमनमा जानुभयो भन्ने सुनिएको थियो।
ए, कता जानुभएछ? कता कहाँ सुन्नुभयो?
नै
म बाहिरतिर साइडतिर गएको थिएँ।
नै तर यहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, जुन प्रकारले विद्रोह एउटा भयो नेपालमा, त्यस पश्चात यहाँहरू चाहिँ सरकारमा पुग्नु भएको छ।
हजुर। हजुर। अँ।
यहाँहरू विद्रोहीहरूको सरकार हो कि अथवा उनीहरूकै सरकार हो भन्ने कुरा एउटा दुविधाको रूपमा उत्पन्न भएको छ।
अँ।
किनकि जुन प्रकारले हाम्रो साथीहरूले बलिदानी गरे, जुन प्रकारले उनीहरूको बलिदान भएको थियो नि, त्यो उनीहरूले मागेको कुरा सुनिश्चितताको कुनै कतै चाहिँ ऊ छैन।
अँ। अँ। अँ।
तर जुन प्रकारले एउटा औपचारिक ढङ्गले कर्मकाण्डी ढङ्गले सरकार सञ्चालनको अभ्यास भएको छ र आन्दोलनको मर्म विपरीत गएर सरकार सञ्चालन गर्ने दुष्प्रयास भएको छ नि, यसले त जुन प्रकारले अहिलेका केपी शर्मा ओलीहरू भागे, त्यहाँबाट सरेन्डर गरे, भोलि यो विद्रोहले त यहाँहरूलाई नचला भन्न सकिन्न नि।
अँ। अँ।
म पनि त्यही त भन्दैछु।
किनकि तपाईँहरूले चाहिँ इमान्दारीपूर्वक अहिले एउटा डेभलपमेन्टल टास्क, रेस्क्यु, रिलिफ छँदैछ, त्यो स्टेटको आफ्नो मेकानिजममा पर्छ नै।
त्यही त भन्दैछु, त्यही त भन्दैछु। अँ अँ
तर जुन प्रकारले आज फेरि उनीहरूले टाउको उठाउँदैछन् नि,
अँ
ती चाहिँ केपी शर्मा ओली जस्ता तस्करहरू, मर्डररहरूलाई तपाईँले एरेस्ट गर्न सक्नु भएन भने
म पनि त्यही भन्दैछु के, त्यही भन्दैछु। गर्ने मान्छे अब गर्नु पर्यो नि, सरकारले गर्नुपर्छ भनेर हामी लागिरहेछौँ।
अब सरकार भनेकै तपाईँ हो, कसलाई भन्ने अब?
म अब सरकार त्यही त, हामी सबै मिलेर गर्नुपर्छ भनेर लागिरहेछौँ हामी।
तर तपाईँहरूले यसलाई क्विकली एक्सन लिन सक्नु भएन भने फेरि रिभर्स हुन सक्छ, तपाईँहरू पनि त्यस्तै भाग्नुपर्ने अवस्था हुनसक्छ।
अँ, अँ। त्यो म पनि त्यही त भन्दैछु, त्यही त भन्दैछु। जुन कुरा मागेर चाहिँ आन्दोलन भए, जसलाई आन्दोलनलाई दबाए, उल्टो उसैलाई चाहिँ अहिले गर्नुपर्ने स्थिति आयो भने हामी बस्नुपर्ने अब हुँदैन नि है।
अहिले अब तपाईँलाई भनौँ म, देशभरिबाट विद्रोहमा भएका साथीहरू हतोत्साहित भएर एकदमै कमजोर भएर सम्पर्क गरिरहेछन्।
अँ उम्,
म तपाईँ मार्फत चाहिँ प्रधानमन्त्री र अहिलेको बनेको यो चाहिँ सरकारलाई भन्न चाहन्छु कि यदि साँच्चीकै विद्रोहको भावनालाई समेटिएन, यदि साँच्चीकै उनीहरूको आत्मसात गरिएन भने जुन केपी ओली शेरबहादुर देउवाले भोगे तपाईँहरूले पनि त्यही भोग्नुपर्ने परिस्थिति हुनसक्छ है।
अँ उम्, उम्, हुनसक्छ। म पनि त्यही भन्दैछु, त्यही भन्दैछु म है।
यसको लागि तयार हुनुहोस्। हजुर
त्यो भएको हुनाले गृह प्रशासन र अब लिडरसिप त पहिलो पहिलो त प्रधानमन्त्री नै हो, होइन?
हजुर।
त्यसपछि गृह प्रशासनले गर्नु पर्यो यो विषयमा।
दर्शकहरू, के पक्कै बालेन शाहले इन्डियन एम्बेसीमा जाऊ भनेकै हुन् मन्त्री, गृहमन्त्रीहरू, प्रधानमन्त्री बन्नलाई? पक्कै पनि उहाँको अहिलेको कामले यही बुझाएको छ। न त उहाँ जेनजी आन्दोलनमा अगाडि प्रदर्शनमा आउनुभयो, न त घाइतेहरूलाई भेट्न जानुभयो, न मृतकलाई श्रद्धाञ्जली दिन पशुपति पनि जानु भएन। अहिलेसम्म कुन दुलोमा लुकेका छन् बालेन शाह? उनी वास्तविक परिचालित पात्र हुन् भन्ने यहाँबाट बुझ्न सकिन्छ। हजुर दर्शकहरू, तपाईँको भनाइ कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। जुन रवि किरण हमालले कुलमान घिसिङलाई आग्रह पनि गर्नुभएको छ, तुरुन्तै पक्राउ गर्नुहोस्, नत्र भने त्यो दिन फेरि फर्किएला, आफै सुन्नुहोस् भनेर सचेत पनि गराउनु भएको छ र चेतावनी पनि दिनुभएको छ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिँदै thanks for watching this video. Will meet next time. Please subscribe, like and touch bell icon.